चाहिँ दिनु।
अब 97 वर्षको उमेर भनेको उमेरको हिसाबले त उहाँको पुगेकै हो, तर पनि उहाँले अब नेपालको राजनीतिक आन्दोलनमा आफ्ना परिवारलाई जसरी समर्पित गर्नुभयो, एउटा अभिभावकको रूपमा सम्झिन्छ।
आज बिहान 4 बजी चाहिँ उहाँको मृत्यु भयो। 11 बजी पशुपति अन्तिम संस्कारको लागि लान्छौँ। 97 वर्षको उमेरमा पनि एउटा चाहिँ नि मुलुकको लागि चाहिँ ठुलो एउटा माया गर्ने मुलुकलाई ठुलो चाहिँ नि एउटा केपी शर्मा ओली जतिको छोरा दिएर चाहिँ यो मुलुकको विकास उन्नति प्रगतिमा उहाँको पुस्ताले जे उहाँको सन्ततिले जे योगदान दिए त्यो चाहिँ नि हामी एकदम सधैँ सम्झिन्छौँ उहाँलाई। बुवाले त ज्योतिषी पनि भएको हुनाले मेरो छोराले चाहिँ पुनः राज्यको जिम्मेवारी प्राप्त गर्छ भनेर बेला बेला भन्नुहुन्थ्यो होइन। उहाँको कुरा त फेरि पनि एमाले आउँछ, फेरि पनि मेरो छोरा एक दिन प्रधानमन्त्री हुन्छ भन्ने हिसाबले ज्योतिष शास्त्र हिसाबले सधैँ उहाँले भन्नुहुन्थ्यो हामीलाई भेट्दाखेरि पनि। मुलुकको चाहिँ नि अभिभावकका हिसाबले राष्ट्रियता, लोकतन्त्र, एउटा चाहिँ जनताको हक हितको पक्षमा लाग्नको लागि चाहिँ सधैँ प्रेरणा दिइरहनुहुन्थ्यो।
अलिकति छोडिदिनु न, बाटो छोडिदिनु, हामीले बाटो छोडिदिन्छ, हामीले बाटो छोडिदिने। उता जाउँ, हामी उता जाउँ, हामी उता जाउँ, हामी उता जाउँ। हामी अलिक पछाडि जाउँ, हामी अलिक पछाडि जाउँ।
हजुरहरू अलिकति पछाडि गइदिनु न। यही हो। माला चाहिँ दिनु दिदी एकछिन।
उहाँ बिरामी भइसके पछाडि नेपाल कोरिया मैत्री अस्पताल अहिले चाहिँ भक्तपुरको यो उत्कृष्ट अस्पताल मध्येमै पर्छ, गभर्मेन्ट लेभलबाट सञ्चालित यो मध्यपुर थिमी नगरपालिकाले यसको व्यवस्थापनको जिम्मा ल्याएको छ। यहाँ उहाँको उपचारमा भर्ना गरिएको थियो। आज बिहान 4 बजी चाहिँ उहाँको मृत्यु भयो। त्यस पछाडि अब हामी चाहिँ उहाँको परिवार, आफन्त, छोराछोरीलाई अहिलेसम्म यहाँ कुरिरहेका छौँ। लगभग सबैजना आइपुग्नु भएको छ। अब यहाँबाट हामी 11 बजी पशुपति अन्तिम संस्कारको लागि लान्छौँ र लगभग 1.5-2 घन्टा हामी उहाँलाई अन्तिम संस्कारको लागि यहाँ श्रद्धाञ्जली दिनको लागि धेरै व्यक्तिहरूले चासो राख्नु भएको छ। उहाँहरूलाई त्यही अनुसारको हामीले सूचना सम्प्रेषण गरेका छौँ र हामी 11:30देखि 1:30 बजीसम्म आर्यघाटमा उहाँलाई चाहिँ अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम राख्छौँ।
के कारणले चाहिँ मृत्यु भएको हो खासमा?
अनि कसरी सम्झिनुहुन्छ?
उहाँको त अब एउटा उमेर त 93 वर्ष भएको थियो होइन, 97 वर्ष भएको
सन्तान।
97 वर्ष।
थियो। अनि एउटा अब उहाँलाई बुढ्यौलीको रोग खास त्यस्तो धेरै यही कारण भन्ने होइन, नियमित बिरामी जस्तै हुनुहुन्थ्यो उहाँ। उहाँ विशेष हेरचाहमै हुनुहुन्थ्यो र एउटा आजको दिन चाहिँ एकदम दुःखद दिन हो, किनभने 97 वर्षको उमेरमा पनि एउटा चाहिँ नि मुलुकको लागि चाहिँ ठुलो एउटा माया गर्ने, मुलुकलाई ठुलो चाहिँ नि एउटा केपी शर्मा ओली जतिको छोरा दिएर चाहिँ यो मुलुकको विकास उन्नति प्रगतिमा उहाँको पुस्ताले जे, उहाँको सन्ततिले जे योगदान दिए त्यो चाहिँ नि हामी एकदम सधैँ सम्झिन्छौँ उहाँलाई।
कसरी सम्झिनुहुन्छ?
के कुरा चाहिँ खट्किन्छ मनमा? बुवाले भन्नुभएका ती शब्दहरू केही थियो होला नि, त्यस्तो केही क्षण?
अब बुवाले त ज्योतिषी पनि भएको हुनाले मेरो छोराले चाहिँ पुनः राज्यको जिम्मेवारी प्राप्त गर्छ भनेर बेला बेला भन्नुहुन्थ्यो होइन। हुन त यसपालिको परिणाम चुनाव त्यो खालको आएको छैन। अब यद्यपि यो कति दीर्घकालीन हुन्छ, कति स्थायी हुन्छ होइन, उहाँहरूभित्रका महत्त्वाकांक्षालाई उहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ, जनतामा चाहेको यो ठुलो चाहिँ नि एउटा आकाङ्क्षाहरू छ, जनताका ठुला चाहिँ नि इच्छाहरू जगाउनु भएको छ र पुरानो दलप्रति ठुलो घृणाहरू फिजाउनु भएको छ। यो कुरा कसरी जान्छ आफ्नो ठाउँमा छ। उहाँको कुरा त फेरि पनि एमाले आउँछ, फेरि पनि मेरो छोरा एकदिन प्रधानमन्त्री हुन्छ भन्ने हिसाबले ज्योतिष शास्त्र हिसाबले सधैँ उहाँले भन्नुहुन्थ्यो हामीलाई भेट्दाखेरि पनि।
अर्को कुरा चाहिँ नि उहाँले चाहिँ सबैको भलो गर्ने, सबैको राम्रो गर्ने, एउटा आध्यात्मिक अभियानमा लाग्ने होइन, सधैँ चाहिँ नि आफ्नो नियमित कर्म चाहिँ नि गर्ने, बिहान उठेदेखि नै उहाँका चाहिँ नि पूजापाठ, नुहाइधुवाइ आदि इत्यादि उहाँले चाहिँ त्यो कहिले पनि छोड्नु भएन। एउटा मान्छे चाहिँ नि अनुशासित जीवनमा एउटा चाहिँ नि विधि र एउटा चाहिँ नि सिस्टमभित्र बस्नुपर्छ भन्ने खालको उहाँले भन्नु पनि हुन्थ्यो, सिकाउनु पनि हुन्थ्यो र आफूलाई सदैव त्यो कुरामा चाहिँ अनुसरण पनि गराउनु भयो। त्यसो हुँदाखेरि एउटा हामीले चाहिँ हाम्रो पार्टीको र एउटा मुलुककै अभिभावकको रूपमा मोहन प्रसाद ओलीज्यूले लिएका थियौँ र उहाँको मृत्युले चाहिँ हामीले एउटा ठुलो अभिभावक गुमाएको चाहिँ एउटा पीडा गरेका छौँ।
भनेपछि राजनीतिक यात्रामा जुन आउनका लागि केपी बालाई चाहिँ उहाँको बुवाको ठुलो योगदान रहेको थियो है। उहाँको साथ बिना भनौँ न अहिले यो प्रधानमन्त्रीसम्मको यो स्थान जुन यो सम्भव थिएन।
उहाँले जहिले पनि हौसला दिने, उत्साह दिने, अब विभिन्न खालको उहाँले चाहिँ ज्योतिष शास्त्रका आधारमा समय यो ठिक छ, यो बेठिक छ, यतिखेर राम्रो छ, यतिखेर नराम्रो छ, यो खालको चाहिँ उहाँले आकलन गर्नुहुन्थ्यो। अब हामी कम्युनिस्टहरू धेरै ज्योतिष शास्त्र अनुसार हिँड्ने एउटा चाहिँ नि हामीभित्र त्यो प्रचलन नभएको हुनाले उहाँले दिएका कुराहरूलाई चाहिँ हामी ज्योतिष शास्त्र हिसाबले भन्दा पनि एउटा अभिभावक हिसाबले ग्रहण गर्थ्यौँ। उहाँले दिएका धेरै कुराहरूले गर्थ्यौँ र ग्रहण गर्थ्यौँ र उहाँले चाहिँ नि अध्यक्षज्यूलाई जहिले पनि एउटा चाहिँ नि मुलुकको चाहिँ नि अभिभावकका हिसाबले राष्ट्रियता, लोकतन्त्र, एउटा चाहिँ जनताको हक हितको पक्षमा लाग्नको लागि चाहिँ सधैँ प्रेरणा दिइरहनुहुन्थ्यो।
बुवाले चाहेको प्रधानमन्त्री अवश्य पनि अब उहाँ स्वर्गलोकबाट भए पनि हेर्नु होला है।
उहाँले चाहिँ नि एकचोटि अझ पनि तिमीहरूकै सरकार बन्छ बाबु, फेरि पनि मेरो छोरा नै प्रधानमन्त्री बन्छ भन्नुहुन्थ्यो होइन। अब अहिलेको चुनावी परिणाम हेर्दाखेरि त त्यस्तो देखिँदैन होइन। अब लामो समय बालनजी लगायतका साथीहरूलाई नै हामीले शुभकामना दिइसकेका छौँ। अब उहाँहरू सफल हुनुहोस्, उहाँहरूभित्रको एकता अझ मजबुत होस्, उहाँहरूले जनतामा जुन खालको अपेक्षा बाँड्नु भएको छ त्यो पुरा गर्न लाग्नुहोस् होइन। त्यही नै कुरा हामी राख्न चाहन्छौँ।
भनेपछि त्यो सपनालाई साकार बनाउनु।
ठिक छ, अब हामी यो चुनावलाई गम्भीर समीक्षा गरेर अगाडि बढ्छौँ।
हस् हस्, धन्यवाद।
लु त घर परिवारले ठ्याक्कै उठाउँ त। ल ल ल ल ल ल हो त्यति मात्रै। ल ल
म जान्छु होइन, अब उनीहरूले सम्हाल्नु पर्यो नि त।
पर्यो।
कति नानीहरू कतिजना हो?
पर्यो नि, सम्हाल्नु पर्यो नि, जानु पर्यो।
मलाई अलिकति जान दिनु यो अगरबत्ती।
त्यो भाइलाई कल गर्नुपर्छ, थाहै पाउँदैन फेरि।
गाडीमा पनि
निकालेको पछि जाने।
दुईजना राख्नु न, दुईजना।
गङ्गालाई
दुईजना राख्नु न, दुई तिनजना।
अगाडि पनि होला नि, अगाडि पनि एकजना दुईजना यहाँ त अट्दैन नि।
त्यो सबैलाई पठाउनु पर्यो।
सबैजना अट्दैन नि।
अरूलाई त्यहाँ गाडी छ,
मान्छे चाहिन्छ अनि जान
अरूलाई गाडी छ, हजुर गाडी छ।
अगाडि बस्नु न, अगाडि अगाडि
अगाडि पनि हेर्नु त, अगाडि पनि
अगाडि पक्रिने मान्छे चाहिन्छ एकजना।
अगाडि हेर्नु त।
पुरुष बसेको भए हुन्छ।
त्यो बेल्ट बाँध्नु भन्नु, बेल्ट छ अरे, बेल्ट बाँध्न लाउनु। तपाईँ
केटा मान्छे पनि जानुपर्छ नि फेरि।
अगाडि
सबै लेडिज
एकजना छोरा मान्छे जानु न, पुरुष मान्छे जानु न।
एकजना छोरा मान्छे बस्नु न, एकजना तपाईँ
गाडी पनि जानुपर्छ।
होइन, उहाँ चाहिँ जानुहुन्छ। एकजना पुरुष बसेर उहाँबाट अगाडि पक्रिनु है।
आउनु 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 आउनु, सबैजना आउनु।
यहाँ बस्नु अप्ठ्यारो हुन्छ। ल यो
आउनु आउनु
ल ल ढोका लाउनु छोडिदिनु, ढोका लाउनु।
आउनु आउनु।
अब यति नै हो, निक्लिदिनु।
एकजना अट्ने बस्नु
ल यति यति हो, यति हो मान्छे अट्ने यति नै हो।
अलि सही छ त। अब यो बुढी मान्छेलाई राख्दैन, उता कुना गयो नि हुन्छ, अगाडि कुना गयो नि हुन्छ।
हजुर यहाँ बस्नु, त्यहाँ बस्नु, उहाँ अगाडि बस्नुहुन्छ भइहाल्छ।
अहिले समात्दै जानुपर्छ, स्पिड जान्छ यो फेरि गाडी समात्नु पर्छ।
एकजना समात्नु है, समातेर
ल लगाइदिनु लगाइदिनु।
ल त तपाईँ निक्लिँदा मिलाउनुहुन्छ।
ल यो तपाईँ हात निस्किनु दाजु।
ल ढोका लगाइदिउँ। ल ल ल।
ल यो ल माथि
माथि।
होइन, उहाँलाई सम्झिँदाखेरि मैले त अब धेरै पटक उहाँसँग कुरा पनि गरेको थिएँ विगतमा पनि, बालुवाटारमा हुँदा अझ विशेष गरिकन। अब 97 वर्षको उमेर भनेको उमेरको हिसाबले त उहाँको पुगेकै हो, तर पनि उहाँले अब नेपालको राजनीतिक आन्दोलनमा आफ्ना परिवारलाई जसरी समर्पित गर्नुभयो, एउटा अभिभावकको रूपमा सम्झिन्छु।
अन्तिमचोटि कहिले भेट भएको थियो संयोजकज्यू?
ठिक छ, ठिक छ।
मेरो त बालुवाटारमै भेट भएको थियो।
कोरिया नेपाल मैत्री
नेपाल कोरिया मैत्री नगरपालिका
नगरपालिका नै सञ्चालन।